नमस्कार, मेरो भिडियो हेर्नु भइरहेको दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ र मैले हजुरहरूलाई एउटा आज केही छोटो र मिठो रेसिपी ल्याइरहेको छु र हाम्रो जिम गर्ने दाजु भाइ दिदी बहिनीहरूलाई एकदम उहाँहरूको लागि हेल्थको लागि राम्रो, यो कोभिड-19मा झन् राम्रो तपाईँहरूको लागि, किनभने एकदम हेल्दी चिज मैले ल्याएको छु। मैले ल्याएको छु प्यान रोस्ट चिकन। मैले प्यान रोस्ट चिकन कसरी प्यानमा रोस्ट गरेको छु, चिकनलाई कसरी म्यारिनेट गरेको छु, जिम गर्ने दाजुभाइहरूको लागि एकदम राम्रो हेल्थको लागि र तपाईँहरूले देख्न सक्नुहुन्छ र मैले यसरी नै बनाएर सो गरिरहेको छु। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चिकन ब्रेस्ट र भेजिटेबलहरूलाई मैले कसरी चाहिँ यसलाई मिलाएर मैले गरेको छु है, मेरो रेसिपी मैले कसरी गरेको छु तपाईँहरूले पक्का पनि मन पराउनुहुन्छ होला है। र क्यामेराम्यान अलिकति क्लोज गरेर देखाइदिनुहोस् र रि पनि गरिदिनुहोस्। मसँग मैले राखेको चाहिँ 200 ग्राम चिकन ब्रेस्ट छ र मसँग एउटा होल कर्न पनि छ, यो कलिलै छ मकै, र मसँग सिमी पनि छ। यसै गरी मैले टमाटरलाई पनि काटेर राखेको छु र मसँग चप लसुन पनि छ र यसै गरी मैले गाजरलाई पनि डिजाइन कट गरेर राखेको छु र मसँग सिमरायो पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र इस्कुसलाई पनि यसरी नै मैले स्लाइस गरेर राखेको छु र मैले काँक्रालाई पनि स्लाइस गरेर राखेको छु, देख्न सक्नुहुन्छ। काँक्रालाई पनि मैले एकदम स्लाइस गरिकन राखेको छु र यसै गरी मैले एउटा पेलामा अरेगिनो राखेको छु र मसँग नुन पनि छ र साथमा मैले ब्ल्याक पेपर मरिचको धुलो पनि राखेको छु र यसै गरी मैले लसुनको पेस्ट बनाएर राखेको छु र मसँग अलिभ ओइल पनि छ र त हजुरहरूसँग अलिभ ओइल छैन भने नर्मल रिफाइन्ड ओइल पनि युज गर्न सक्नुहुन्छ। र अब यसलाई कसरी म्यारिनेट गर्ने भन्ने म तपाईँहरूलाई देखाउनु गइरहेको छु। सबसे फर्स्ट तपाईँहरूले अलिक अलिभ ओइल हालिदिनुहोस्, त्यसपछि तपाईँहरूले लसुनको पेस्ट पनि एड गरिदिनुहोस् है। तपाईँहरूलाई अब कति पेस्ट गर्नु मन लाग्छ त्यो हिसाबले गरिदिनुहोस् र अरेगिनो पनि मिक्स गरिदिनुहोस् है। त्यसपछि तपाईँहरूले ब्ल्याक पेपर मरिचको धुलोलाई पनि युज गरिदिनुहोस्। मरिचको धुलो त्यहाँबाट स्वाद अनुसारले तपाईँले नुन हाल्नुहोस् है, बेसी नहाल्नुहोस्, बादमा लागेन भने युज गर्नु सक्नुहुन्छ। र हजुरहरूसँग निम्बु छ भने निम्बुको रस पनि हाल्न सक्नुहुन्छ र मसँग एउटा लेमन स्लाइस छ, त्यही कारणले म निम्बु अलिकति दिँदैछु र यसलाई मजाले मिक्स गरिदिनुहोस्। र मसँग जुन अघि काटेर राखेको चिकन छ त्यो चिकनलाई पनि मिक्स गरिदिनुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई केही त्यस्तो साह्रो छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसलाई यसरी नै म्यारिनेट गरेर 5 मिनट जस्तो छोडिदिनुहोस् है। र कतिजनाले अब 5 मिनट नराखेर यत्तिकै तपाईँले पकाउनु पनि सक्नुहुन्छ यसलाई प्यानमा है। र यसै गरेर छोडिदिनुहोस्। म यसलाई 2-3 मिनटसम्म छोडिदिन्छु। जबसम्म मेरो चिकन 2 मिनट मैले अलग्गै राखेको थिएँ तबसम्म म यसलाई भेजिटेबललाई पनि म्यारिनेट गर्छु। तपाईँले भेजिटेबलमा त्यस्तो हाल्नु केही जरुरत छैन है। बिन्सहरू हालिदिनुहोस् र गाजरहरू पनि मिक्स गरिदिनुहोस्, लसुन छ भने मिक्स गरिदिनुहोस्। र मैले त्यसरी नै स्लाइस गरेको इस्कुसलाई पनि हालेको छु र मसँग होल जुन कर्न थियो कर्न पनि मैले एड गर्दैछु। यसमा तपाईँहरूले मरिचको धुलो पनि एड गरिदिनुहोस् र तपाईँहरूसँग जुन लसुनको पेस्ट थियो त्यसलाई पनि अलिकति एड गरिदिनुहोस् र अरेगिनो जुन छ तपाईँहरूसँग त्यो पनि एड गरेर यसलाई पनि म्यारिनेट गरिदिनुहोस् र यसलाई म्यारिनेट गरेर छोडिदिनुहोस्। जबसम्म तपाईँको चिकन पाक्दै गर्छ तबसम्म यो पनि यसको जुन मिक्सचर छ भित्रसम्म पस्दै गर्छ। फायर गरेर एउटा प्यान बसाउनुहोस् तपाईँहरूले र प्यानलाई एकदम सुक्खा गर्नुहोस् र प्यान हिट भइसकेपछि तपाईँहरूले तेल कम्ती मात्र युज गर्नुहोस्। प्यान हिट भइसकेपछि जुन चिकन तपाईँहरूले म्यारिनेट गर्नुभएको छ त्यसलाई हालिदिनुहोस् प्यानमा। प्यानमा तपाईँहरूले रोस्ट गर्दाखेरि कम्ती मात्र ओइल हालेर रोस्ट गर्नुहोस् है र यसलाई फोल्ड पनि गरिदिँदै गर्नुहोस्। तपाईँहरूको हेल्थको लागि एकदम राम्रो हो यो। जो हाम्रो दाजु दिदी भाइ बहिनीहरू जिम गर्नुहुन्छ उहाँहरूको लागि एकदम राम्रो, किनकि चिकन ब्रेस्टमा प्रोटिन तपाईँहरूले पाउन सक्नुहुन्छ। र यसै गरी जुन कर्न थियो म त्यो कर्नलाई पनि साइडमा राखिदिन्छु, देख्न सक्नुहुन्छ। र यसै गरी फेरि फोल्ड गर्नुहोस् तपाईँहरूले चिकन ब्रेस्टलाई, जुन मैले बाइट गरेर काटेको छु है, यसलाई फोल्ड गरिदिनुहोस्। कर्नहरू पनि देख्न सक्नुहुन्छ।
मैले काटेर राखेको इस्कुस छ, त्यसलाई पनि म एड गरिदिन्छु यसैमा। यसलाई पनि पाक्न दिनुपर्छ है, देख्न सक्नुहुन्छ। र तपाईँहरूसँग कभर ढक्कन केही छ भने लाउनु सक्नुहुन्छ। अलमोस्ट डन भयो र म यसलाई हल्का ससी बनाउँछु, किनकि ड्राई तपाईँहरूले लाइक गर्नु सक्नुहुन्न होला, त्यही भएर हल्का ससी देख्न सक्नुहुन्छ मेरो प्यान रोस्ट चिकन। मेरो चिकन अलमोस्ट डन भयो र म यो चिकनलाई अब एउटा प्लेटमा रिमुभ गर्छु। देख्न सक्नुहुन्छ मसँग एउटा प्लेट छ, अब यसलाई म प्लेटिङ गर्छु। र मसँग एउटा इस्कुसको पत्ता छ है, इस्कुसको लिफले म यसलाई प्लेटिङ गर्दैछु। र म चिकनलाई रिमुभ गरेर म त्यहाँ प्लेटमा सजाउनेछु, देख्न सक्नुहुन्छ। मेरो प्यान रोस्ट भयो चिकन, देख्न सक्नुहुन्छ। म यसरी नै सजाउनेछु। र अब यसमा म साइडमा पनि भेजिटेबलले प्लेटिङ गर्नेछु। र म यो जुन काँक्राको स्लाइस मैले छिल्का निकालेको थिएँ काँक्रालाई है, म योलाई प्लेटिङ गर्ने देखाउनेछु तपाईँहरूलाई। र यसै गरी मैले प्यानमा भेजिटेबल सबै हालेर मैले टमाटरलाई पनि मिक्स गरेँ। र अब यसै गरी मेरो कर्नहरू पनि तयार थियो। र भेजिटेबल बेसी बोइल हुन नदिनुहोस्, हाफ डन मात्रै, किनकि जिम गर्ने मान्छेहरूले प्रायः हाफ डनै खानुपर्छ यसमा। र मेरो यो पनि डन भयो र यसलाई म प्लेटमा प्लेटिङ गर्नेछु। र देख्न सक्नुहुन्छ अब म प्लेटिङ स्टार्ट गरेँ मैले है, कर्न मैले राखिदिएँ। र यसै गरी मसँग गाजर थियो है, गाजरलाई मैले प्लेटिङ गरिदिएँ। र मसँग जुन बिन्स थियो बिन्सलाई पनि मैले प्लेटिङ गरिदिएँ। र जुन मसँग इस्कुस थियो त्यो इस्कुस देख्न सक्नुहुन्छ, मैले टपमा राखिदिएको चिकनको। र त्यसपछि मैले एउटा टमाटर पनि राखिदिएको छु र देख्न सक्नुहुन्छ भेजिटेबल। र तपाईँहरूले यो चिकन ब्रेस्ट खानुभयो भने जिम गर्ने मान्छेको लागि हेल्थको लागि एकदम राम्रो हो, एकदम प्रोटिन यसमा छ। र मैले गार्लिकलाई पनि लसुन जुन मैले चप गरेर राखेको थिएँ स्लाइस थियो, त्यसलाई मैले त्यति साह्रो मैले त्यसलाई ब्राउन गरिनँ, मैले काँचो काँचै राखेको छु, किन भन्दा प्रेसरको लागि एकदम राम्रो हो यो बेलामा है। र कोभिड-19को टाइममा जिम गर्ने हाम्रो दिदीभाइ दाजुबहिनीहरूलाई एकदम हेल्दी चिज मैले देखाएको छु, तपाईँहरूले यो घरमा बनाएर खानु पनि सक्नुहुन्छ। र जुन मसँग सिमरायो थियो त्यो सिमरायोलाई पनि मैले यसरी नै प्लेटिङ गर्दैछु। र सिमरायो तपाईँहरूले काँचै खान सक्नुहुन्छ, एकदम हेल्थको लागि राम्रो हो। हजुरहरूलाई मेरो खाना पक्कै मन पर्यो होला है। र मेरो जिम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई एकदम यो हेल्थको लागि राम्रो र तपाईँहरूले घरमा एकपल्ट बनाएर खान सक्नुहुन्छ, एकपल्ट ट्राई गर्नुहोस्। र जो जसले मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नुहोस्, नोटिफिकेसन बेलमा गएर प्रेस पनि गर्नुहोस्। र यसरी नै गरेर म तपाईँहरूलाई अझै राम्रो राम्रो मिठो मिठो म खानाहरू तपाईँहरूलाई देखाउँछु। दर्शकहरूले देख्नुभयो मैले अलरेडी है कसरी मैले चिकन रोस्ट गरेको थिएँ है, प्यान रोस्ट कसरी गरेँ तपाईँहरूले सिक्नुभयो होला। तपाईँहरूले पनि घरमा एकपल्ट ट्राई गरेर हेर्नुहोस् है। र यसरी नै गरेर म हजुरहरू बिदा लिन चाहन्छु र म यसरी नै नयाँ नयाँ भिडियो लिएर आउनेछु र तपाईँहरूसँग म बिदा चाहन्छु। म सेफ रबिन, धन्यवाद।